साथीहरू, हिजो हर्क साम्पाङको एक्सिडेन्ट भएर छ हैन, के भन्दैछन् त एकचोटि भिडियो हेर्नुहोस् त।
हिजो धेरै पछाडि बाइकमा गइएको थियो। सरर पहिला अब बाइकमै कता खोटाङ कता कता पुग्ने मान्छे कटारीबाट फर्किने क्रममा चाहिँ यत्रो ढुङ्गा रहेछ कि बाटोमा। अगाडि गाडी जाँदै थियो, त्यसको पछि पछि म थिएँ। अनि त्यो गाडीले साट्ट अब देखिएन नि त अगाडि, बाटोमा भएको ढुङ्गा यत्रो ढुङ्गा रहेछ क्या। पछि पछि म जाँदै थिएँ, गाडीले सट्ट उता लगिहाल्यो त्यो, I mean देखिएन, अगाडि गाडी जाँदै थियो अनि त्यो बाटोमा ढुङ्गा त देखिएन। अनि गाडी उता क्रस उता गइसकेपछि चाहिँ त्यो ढुङ्गा साट्ट आयो, अनि त्यो ढुङ्गामा टक्क ठोकेर सामान्य लड्या, त्यस्तो कुरा केही छैन। अलिअलि पिल्सेको छ, पिल्सिनुपर्छ, अलिअलि दुखाइको महसुस पनि हुनुपर्छ, त्यति हो।
होइन हौ माननीयज्यू, के हो? आफै संसद भवनभित्र नियम कानुनको पाठ गर्ने, आफै ट्राफिक नियमको उल्लङ्घन गरेर पुरा भ्लग बनाउँदै हिँड्ने, के हो पारा तिम्रो? ठिक त देखिएन त। अहिले त अलिकति हात छिलिएर यसो दुखाइको नि महसुस लिनुपर्छ, कस्तो हुँदो रहेछ। यदि त्यसैको ठाउँमा त्यो भ्लग बनाउने चक्करमा, फेसबुकमा हाल्ने चक्करमा, फेसबुकबाट कमाउने चक्करमा हात खुट्टै क्र्याकुरुक भइदियो भयो, घाँटी क्र्याकुरुक भइदियो, के भन्थ्यौ? अलिकति टुटाइको नि महसुस मजा लिनुपर्छ भन्थ्यौ। लाज शरम त लाग्दैन तिमीहरूले, जे गर्दा पनि त राम्रो हुने। त अहिले तिम्रो ठाउँमा राजसभाको कुनै नेता या कुनै ऊ भइदियो भए तिमी त बाफ्रे, त्यसपछि आउँथ्यो गिटार लिएर, आ ठु ठु ठु, ट्राफिकको नियमको पालना नगर्ने राजसभा भन्दै पक्का बेलुका तिम्रो गीत आउँथ्यो। अहिले चाहिँ नाथे भन्दै यो केही पनि होइन, धन्दा बचेछौ, बच्यो। अहिले तिमी बचेछौ, न त तिम्रो पार्टी सकिन्थ्यो।